दलहरूले जिल्लामा रहेको एक नगरपालिका र 3 गाउँपालिकाका नगर प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा प्रमुख र वडा सदस्यहरूको टुङ्गो भने लगाउन सकेका छैनन्। नेकपा माओवादी केन्द्रले गाउँपालिकाको सभाको कार्यक्रमबाट उम्मेद्वारको छनौट गरी प्रदेशमा पठाउने र प्रदेशबाट यही वैशाख 9 गतेभित्र छनौट गरी उम्मेद्वार घोषणा गरिने माओवादी केन्द्रका जिल्ला इन्चार्ज बिखु बहादुर थापाले जानकारी दिनुभयो।
पहिलो हामीले 3 के 4 चरण भन्दा हुन्छ। हामीले पहिलो मुगुम कार्मारुङ गाउँपालिकामा गरेका छौँ, दोस्रो खत्याड गाउँपालिकामा गरेका छौँ, तेस्रो हामीले सोरु गाउँपालिकामा गरेका छौँ, चौथो आएर हामीले छाना रारा गाउँपालिकामा आज हामी सम्पन्न गर्दैछौँ। यो निर्वाचनको पूर्व तयारीको जनसभा हो। अर्को उम्मेद्वार छनौट प्रक्रियाको सन्दर्भमा प्रत्येक वडा कमिटीहरूले वडा अध्यक्षसहित वडा सदस्य 5 जनाको उम्मेदवारी छनौटको लागि वडा कमिटीलाई निर्देशन गरिसकेका छौँ र ठाउँ ठाउँमा वडा कमिटीका बैठक बसेर उनीहरूले आफ्ना उम्मेद्वारहरू को निर्णय गर्दैछन्।
नेपाली कंग्रेस पार्टी मुगुले जनसभा कार्यक्रम जिल्लाको खत्याड गाउँपालिकामा मात्र गरी निरन्तरता घरदैलो भोट माग्ने चुनावी प्रचार प्रसार गरेको छ। ती गाउँ भेगबाट आएका उम्मेद्वारहरूको पक्षमा आएको जनमतको आधारमा जिल्ला कमिटिले केही दिनमा नगरपालिका र गाउँपालिकाको उम्मेद्वारहरूको टुङ्गो लाग्ने नेपाली कंग्रेसका पार्टी सभापति खड्गबहादुर शाहीले बताउनुभयो।
नेपाली काङ्ग्रेसको जिल्ला कार्य कमिटीको मिटिङले जुन नेपाली काङ्ग्रेस केन्द्रीय कार्य कमिटीको 15 गतेको मिटिङबाट निर्देशन गरे बमोजिम हामीले 2 गतेभित्र उम्मेदवारी सिफारिस गरेर सम्भावित उम्मेदवारहरूको वडादेखि लिएर त्यो गाउँपालिकासम्म नगरपालिकासम्मका उम्मेदवारहरूको सिफारिस सम्भावित उम्मेदवारहरूको नाम सिफारिस गर भनेर हामीले भनेका थियौँ। ती क्रमशः आउने क्रम जारी छ र सम्भवतः आज भोलिभित्र यसको टुङ्गो लाग्न सक्छ। मेरो विचारमा के लाग्छ भने टुङ्गो लाउनुभन्दा पहिला हामी ती सम्भावित उम्मेदवारहरू सिफारिस भएका आएका उम्मेदवारहरू र जनताका पक्षमा, जनताका हितका निम्ति, जनताको भलाइका निम्ति काम गर्न सक्छन् कि सक्दैनन्, योग्य उम्मेदवारहरू हुन् कि होइनन्, त्यो ढङ्गले सोचिरहेका छौँ।
नेकपा एमालेका जिल्ला प्रमुख तथा प्रतिनिधिहरू पनि सदरमुकाम गमगढी बजारभन्दा गाउँ केन्द्रित भएका छन्। नेकपा एमाले घरदैलो अभियानमा आफ्नो पक्षमा पार्नका लागि गाउँपालिका, नगरपालिका र वडापालिकामा सक्रियताका साथ लागेका छन्।
स्थानीय निर्वाचन नेकपा एमाले त अब निर्धारित समयमा हुनैपर्छ र गर्नुपर्छ भन्ने एउटा चाहिँ मान्यताका साथ अगाडि बढिरहेको परिवेश छ र देशैभरि जसरी चुनावी सरगम अगाडि बढेको छ, मुगु जिल्लाको सन्दर्भमा भने पार्टी नेकपा एमाले जिल्ला कमिटी, पार्टी सचिवालयका सबै बैठक गरेर गाउँ कमिटी, नगर कमिटी सहित 45वटा वडा कमिटीहरू गठन गरेर अहिले पछिल्लो परिवेशमा उम्मेदवारीको चाहिँ छनौटको सरगम तातिरहेको परिवेश छ र यतिखेर हाम्रा अधिकांश वडाहरूमा वडा उम्मेदवारी चाहिँ छनौट भइरहेको छ र केही ठाउँमा आकांक्षी साथीहरू बढी भएको हुनाले समझदारी रूपले छलफल गर्ने क्रम जारी छ।
जिल्लाका 3 गाउँपालिका र 1 नगरपालिकाका 45वटै वडाहरूका लागि उम्मेद्वार छनौट गर्न दलहरू व्यस्त देखिएका छन्। जिल्ला निर्वाचन कार्यालय मुगु पनि स्थानीय तहको निर्वाचनको तयारीमा छ। पछिल्लो तथ्याङ्क अनुसार मुगुमा 29,833 मतदाता सङ्ख्या रहेको छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।